साथीले त दुई प्लेट।
साथीले सकेछ।
चिसो भएछ नि, तर म फोनमा लाग्यो नि त।
हेलो, नमस्ते, welcome back to my channel। आज चाहिँ हामी मेरो साथी मितिनी, हामी मेरो साथी भन्नु आइहालेछ र मारी रे, मेरै मितिनी मेरै साथी भनेर तपाईँको मितिनी भन्नुहुन्छ।
अन्सारे ब्लग।
त्यही कारणले गर्दा चाहिँ आज हामी तिनजना मितिनी, मेरो मितिनी होइन है, कुनै कसको मितिनी,
अँ, कसको मितिनी म चाहिँ?
अनि मितिनीज्यू हुनुहुन्छ अनि मेरो साथी छ। आज चाहिँ हामी मुकबाङ गर्दैछौँ, हजुरहरूले देख्नुहुन्छ।
अँ, मेरै साथी, हजुरकै साथी हो।
फेरि मेरै साथी भनेछु, बाबारे म त खत्तम पार्छु।
आहा, यस्तो छ है मोमो चाहिँ गाइस।
कत्रो हालेको छ, यत्रो त खाइँदैन है।
अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है हजुरहरूले, हामीले कसरी खान्छौँ के के खान्छौँ भनेर
यता हामी
अहिले खानु न।
चाहिँ मितिनीले भाग गराइदिँदै हुनुहुन्छ।
चाहियो।
भाग मिन्स हालिदिएको।
हालिदिनु अन्त मुनि राख्छु ल।
हुन्छ, अनुहारै देख्नु।
अनि मेरो अनुहार त झन् मान्छे झन् यस्तो झनै नदेख्दैछ, यस्तो गर्नुपर्ने रहेछ हामी।
धन्यवाद।
खोइ अलिक त्यो उयो हाल्नु अनि माथि तल सार्छु।
म त भयो है, भरे खाए पनि म त।
ल खाऊ न खुवाउ, खुवाउ न खुवाउ।
लु काट्नु।
ल यता राखिदिए अराई।
हाम्रो मोमो चाहिँ यस्तो रहेको छ है गाइस।
ल हामीसँग चाहिँ मोमोस अहिले चाहिँ खोइ अचार, खोइ अचार,
अचार सचार
अचार उता राखेर। हामीले त साह्रै अनुहारै देखाउनुलाई गाह्रो मानेको जस्तै छ त हौ।
हजुरको अलि यता आउनु।
अँ, टेढे पारेर बस्नु, तर पनि सबैको अनुहार चाहिँ देखोस् न।
यो हजुरको उमेर।
भरे थमेल बनाउँदा त छैन नि। लु थमेल बनाउनु चाहिँ लु म चाहिँ मोमो पकाउँछु, हजुर चप बनाउनु, चप पक्रिनु हजुर।
चप चप।
अँ चप पक्रिनु त म चाहिँ यस्तो, हामीले चाहिँ जुस र त्यो पक्रिनु।
चप त कालो देखेँ तर कालो त छैन त हौ।
यो चाहिँ थमेलको लागि ल झन्डै मितिनको मोमोतिर आँ गऱ्यो भने मार्छ होला भनेर उता पनि सोच्दैछु नि फेरि म त हौ।
हुन्छ।
चढ्दैन, यहाँ राख्नु न।
मलाई पनि चटनी चाहिँ हालिदिनु न।
स्टार्ट।
हजुर।
कतिवटा हालेछ? 1 4 5 6 7 8 9।
ए 9वटा मात्रै रहेछ, कम्ती पो परेछ त हौ। मेरोभन्दा 15वटा जति छ। 1 2 3 4 5 6 7 12,
जय गोर्खा। हजुरहरू पनि खानुहोस्।
खानुहोस्।
ठ्याक्कै एक दर्जन। अचार त प्यात्तै पारेछु त हौ मैले त। ल हजुरहरू पनि खानु ल।
मैले त खानु त भने।
मिठो बनाएछ है सोनु।
आज चाहिँ तर प्योर भेज हो है यो चाहिँ।
दामी, तर पनि भेज जस्तो छैन नि। मितिनीहरूले चाहिँ बनाएको चाहिँ त्यस्तै हुन्छ है त।
मिठो भएछ? अँ भनेको
मासुको र भेज मात्रै थाहा पाउँदैन। ला को नि यतिखेर हो, मेरो त होइन।
ल्याइदिनु।
अँ ल्याइदिनु न, त्यो छेउमै बस्ने ल्याउनु।
मेरै फोन आयो होस् अहिले, होस् होस्। अहिले जाउँ न। बज्दा त हुन्छ होइन फोन त।
हजुरको जुस यहाँ राख्नु।
ए अँ।
बजारको भन्दा त घरमा मिठो हुन्छ है। मिठो बनाउँछ सोनुले।
कत्रो मको मेरो त आम्मामा, हजुरको त जुसै देखेन।
कलर पनि कस्तो राम्रो। हमरीको त झन् मोमो नि कता बिटरुट हो कि क्या।
बिटरुट हालेको।
दुईजना फेरि फास्टिङ बसेको बसेकै प्रेसर भयो लो भएर ढल्छ होला भनेर बिटरुट सिटरुट हालेर बनाइदिउँ।
यो त कस्टमर रहेछ कि क्या हो नि,
धन्यवाद।
फोन चाहिँ यता पनि आउँदैछ नि त। ठिकै छ।
किन धन्यवाद हो, चल्ता है।
चप चाहिँ खानुपर्छ।
चप खानु।
आलु चप बनाएको।
हजुर भएको हाली खानु लु।
अघि बनाएर रोकेँ नि लु।
गाइस अलि यता आउनुहोस्। कस्टमरसँग बोल्दा बोल्दा
हजुरलाई चाहिँ अप्ठ्यारो भयो, हजुर चाहिँ यहाँ पस्नु पर्थ्यो क्या अगाडि।
मलाई त ठिकै भइरहेको छ है, तर अहिले यहाँ
मलाई त त्यो प्लेट तान्नु पुरा।
मलाई
हामीले चाहिँ बिचमा अलिकति भिडियो रोक्नुपर्ने भयो, कस्टमरको कल आएको थियो।
मिटिङ
त्यतिखेरसम्म ऊ साथीले त ए भन्नु भएन अब त त्यो त।
लु खाऊ।
बधाइदियो साथीले त दुई प्लेट।
साथीले सकेछ।
चिसो भएछ नि, तर म फोनमा लाग्यो नि त। अलिक तताइदिउँ क्या आउनु।
ल
अब के तातो छ हौ, तातो छ।
कस्टमरले फोन गरेको नि। फ्यान चाहिँ किन खोलेको? अब क्यामेरा झिरझिर देख्छ,
कसले खोलेको
ल्याउँदैन है।
अहिले देख्दैन कि बादमा।
हो? उठ्नै नसक्ने जस्तो भयो।
आलु चप मिठो भएछ।
मिठो भएको छ मोमो पनि आलु चप पनि।
क्यामेरा झिझिँदैछ भने लु।
पहली बारको आलु चप है यस्तो। खानुहोस् गाइस तपाईँहरू पनि।
मैले त दुईवटा पिस खाइसकेँ।
म त कतिवटा खाइदिएँ खाइदिएँ आलु चप त।
ठन्डा ठन्डा भएछ।
यतिको ठिकै छ, तातै छ। प्रेरणा बहिनी चाहिँ खाएन?
अघि नबनाउँदै आएको म भर्खर आएको बेलामा। मोमो हाली खानु है।
भयो म त
अनि दुईजना त साह्रै सरम गऱ्यो।
म सरम गरिनँ है, डलडलै हाल्दैछु। सानो सानो भएको डलडलै हालेको।
15वटा खाइसक्यो हामी।
खानु खानु अलिक, मेरो त अगाडि परेछ गाइस, हालिहाल्छु हो म त।
मैले 15 खाएँ, म 15वटै खाएँ। ए 14वटा होला, दुइटा हालेँ नि तर पहिला पनि 12वटा त थियो। मलाई त ठ्याक्कै एक प्लेट हालिदिनु भएको छ।
ल खानु है, खानु न अलिक, खानु खानु, के साह्रो पो। अब दुईजना अर्को पालि म बनाइदिँदिनँ।
अर्को पालि त बिरयानी बनाउनु।
मलाई आउँदैन त बिरयानी त।
मेरो दुइटा हालिदिन्थ्यो, यो भाँडा यता राख्छु।
यस्तो मोमो बनाउने मान्छेले बिरयानी बनाउनु आउँदैन।
यताबाट यहाँ साह्रै च्यालो भयो भयो।
मैले त नआउने।
यहाँ ल्याउन,
ए गाइस
यहाँ अगाडि बस्छ भने ए हजुरको हाल्थ्यो होला नि त।
अलिकति हालिदिन्छु त यता,
भयो भयो भयो, सोनु वेस्ट अँ
दुईवटा मात्रै खानु।
खुवायो खुवायो के के भने मितिनीलाई अप्ठ्यारो भयो भनेर
ल अलि अगाडि सर्यो अब। ल खानु,
आलु चप खान्छु म।
हौ।
ल खानु। मोमो मन परेन हाम्रो साथीलाई, मलाई थाहा भयो।
होला, उसलाई त मन परेन होला है, मलाई त थाहा छैन है। मलाई त मन परिरहेछ, मलाई सधैँ मनपर्छ। म त जहिले तारिफ गरिराखेको हुन्छु।
अलिक चिसो भएर हो यो चाहिँ।
जिन्दगीमा फर्स्ट टाइम यत्रो धेरै खाएँ 15वटा मोमो, नभए खानु सक्दिनँ।
मोमो ओहो त्यसो रहेछ नि त, मितिनी जिन्दगीमा फर्स्ट टाइम रहेछ।
न 6वटादेखि खानु सक्दिनँ त म फ्रेस मोमो यस्तो पकाएको।
होला हुनु चाहिँ अस्ति पनि भनेको जस्तो लागेको थियो।
बरु फ्राई चाहिँ खान्छु हो।
जिन्दगीमा फर्स्ट टाइम खाने 50 मोमो चाहिँ म है गाइस।
अब फ्राई गरिदिन्छु
अब त पोसे पो
म त, गरिदिन्छु है फ्राई।
नै।
मिटिङ खानु गम कि गम र ग्यास्ट्रिक भएपछि नखानु ल।
अँ
जानु भयो।
यो कोकले डाइजेस्ट गरेको छैन।
अहिले यता आउनु हजुर।
म त पुगिरहेछ, हजुरलाई पो अप्ठ्यारो भएछ जस्तो छ। बिचमा बस्नेलाई अलिकति अप्ठ्यारै हुन्छ। यता बसेन चाहिँ म किन बस्छु भने जहिले यो हात यता आराम हुन्छ होइन।
मेरो फेरि देब्रे हात त
ए उतापट्टि रहेछ नि त।
मलाई त अप्ठ्यारो भएको छैन, तर कम्फर्टेबल छ। म के हो यस्तो अहिले त अघाउँदै गएँ त हौ।
खेलाउँदै खाँदैछ। मैले छिटो खाइसकेँ साथीहरू, 15वटा मोमो उडाइदिएको स्याक कि स्याक पारेर।
मैले त 22वटा खाएँ, अब यो खाइसक्यो 22।
म त गनिनँ पनि कति हो कति।
मेरो त 22वटै हो।
आलु चप चाहिँ
तपाईँहरू गर्नुहोस् ल, मेरो मोमो चाहिँ कति थियो।
मितिनीको त खै अघि पनि कम्ती हाल्यो नि।
खोइ 10वटा चाहिँ भयो कि।
बेसी भयो अहिले, बेसी खाएँ
10 चाहिँ होइन, 12 13वटा जति भयो होला।
अबुई बेसी भयो गाइस। तपाईँहरू गर्नुहोस् ल, मैले कति खाएँ मलाई चाहिँ थाहा छैन।
म बेसी त खाँदैन।
हजुर अचार हाली खानु ल।
भयो
आलु चप खानुपर्छ अब।
मैले चपै 5वटा खाइसकेँ।
होइन होला हौ त्यत्रो
म साँच्चै भनेको अघि खाएको अनि
थिएन हौ त्यत्रो त, गाह्रो भइसक्यो क्या हो।
लास्ट घिचुवा रहेछ भन्छ होला हौ।
के घिचुवा अनि बिहानदेखि केही खाएको छैन।
तर म मुकबाङ गर्ने मान्छे घिचुवा भने पनि भन्नै पऱ्यो नि के।
यो आलुले भुटेको छ पहिला
अह
होइन,
आलुलाई भुट्छ पहिला।
कसैले अलिकति तेलमा उयो गरेर डल्ला पारेर हाल्छ नि त।
मैले भुटिनँ,
हामी त आलु उसिनेर प्याज खोर्सानी के के चाहियो मरमसला सबै हाल्यो, यस्तो यस्तो गऱ्यो, बेसन राख्यो, रेडी गऱ्यो, भइहाल्यो।
छ्याप छ्याप।
त्यस्तो रहेछ नि त।
मलाई थाहा पनि थिएन, म चाहिँ आफ्नै हिसाबले दिएको है गाइस। यो चाहिँ बेसन सेसन चाहिँ छैन यसमा हो,
ए हो, तर कुरुम कुरुम भएछ त।
तर यो चाहिँ मैदाको हो, मैदा पनि हो। मैले किन अलिक क्रिस्पी होस् भनेर कर्नफ्लावर हल्का हालिदिएँ।
मेरो चाहिँ आवाज आउँछ, उनीहरू त आवाज नआइकन सुलुक्कै निल्छ।
खानु न एउटा खानु न।
म त दुईजना खाएर आवाज निकाल्नु त यहाँ।
हेलो,
छर्याप छर्याप।
के को छेरेप छेरेप खै, नरम न नरम छ त।
साइड साइडको चाहिँ चुरुङ चुरुङ रहेछ नि त,
कुन चाहिँ मितिने?
साइड साइड हुन्छ नि,
अँ साइज साइजको। मलाई चाहिँ त्यस्तै अघि बहिनीलाई कसरी बनाउँछ त्यस्तो कहाँ नाना उयो त आलु चप त नरम हुन्छ त भन्दा म चाहिँ मिन्स सफ्टै हुन्छ अरे, मलाई चाहिँ हल्का क्रिस्पी राम्रो लाग्छ भनेर चाहिँ अस्ति एकताल खाएको थियो दार्जिलिङमा, त्यहाँ
नरम हुन्छ।
कर्नफ्लोर हाल्नुपर्छ हौ अलिक।
चाहिँ क्रिस्पी भएको थियो नि त। गाइस अहिले चाहिँ बजे है, त्यो पनि साइडको खाँदा। यो चाहिँ यस्तो गरेँ मैले चाहिँ हो। यहाँ चाहिँ मैले के हालेँ, धनियाँ पत्ता, चप ओनियन अनि चिल्ली, अनि त्यति त हाल्यो, अनि आलु,
त्यतिकै त बनाउँछ।
नमक समक त हाल्यो, अनि उयो हालेँ के पो रातो खोर्सानी मिन्स पाउडर, धुलो खोर्सानी।
चिली पाउडर हो।
बहिनी रहेछ मेरो हात त यस्तो भयो।
यहाँ त फोन आएको आएकै।
ल्याइदिनु
आजको हाम्रो भिडियो चाहिँ अलिकति उयो भयो नि, हेर मोमोको यहाँनिर पुरा ग्लो आइरहेछ।
हेलो,
ए
रुममा खाँदैछु। हो औ औ
यस्तो सुविस्ता छ है, हेर्नुहोस् है, हेर्नुहोस् है। ल
तमास नपरे बहिनी बेसी चाहिँ
छ भन्नु न, बोलाउनु खानु।
के चाहिँ ल ल औ छिटो
राख्नु।
हुन्छ।
आउँदैन अरे।
आउँदिनँ भन्छन्। औ आउँछ अरे, तल जाउँ भन्दैछ फिसको हिजो।
बोलाउनु न खान्छ बिचरा।
ए हिजो गएको ठाउँमा फेरि एक्सर्साइज दरौँ नि यसो त यो खाएको त सबै अहिले जान्छ अब तल माथि कुद्दाखेरि नै।
गाइस हेर्नुहोस्,
म पनि अब हिँडेर जाँदा गर्छु भनेको
ल स्टाइल पानी भयो, थमेल अझै सकेको छ। हामीसँग चाहिँ 5वटा पिस मात्रै उब्रेको छ। मैले 5वटा त पुरै खाइ गरेर मैले 30वटा टोटल भइसक्यो है अब गाइस।
म त कति खाएँ मलाई गन्ती गरेँ पनि थाहै भएन, मैले त गन्ती पनि गरिनँ, त्यतिकै खाएँ।
मैले पनि चौको बेसी खाएँ।
अब भरे आफै खाँदै गन्ती गर्ने होइन। ओके गाइस, हाम्रो आजको भिडियो चाहिँ यस्तै भयो। अब फोन आएको गर्छ, पाला छोडेर यहाँ आएको छौँ आरामले, अन्त कहाँबाट हुन्छ त त्यसो त। अनि
त्यही त कस्टमरले घरि कल गर्छ घरि साथीभाइले हो उठाउनु पर्यो। माछा होला लु। गाइस आजको भिडियो यति नै हामीले एन्ड गऱ्यौँ।
ल मितिनीले चाहिँ अब दुःख गर्नुभयो अनि एकदम धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भएर भनेर हुँदैन नि, यहाँ हेर्नु नि अचार चाहिँ गाइस यस्तो वेस्ट गर्नु हुँदैन।
खोइ आशाले
छ
मैले त हेर्नु ला बिचरा छाड्दैछ त्यत्तिकै भनेको रेला गरेको छोडिदिनु। गाइस लु यति नै हो। यी मेरो चाहिँ चिल्लै छ है,
मितिनी चाहिँ खानुभयो चिल्लै, तर कम्ती खानुहुन्छ चिल्लै, म चाहिँ बेसी खान्छु अनि अलिअलि छोड्छु यस्तो क्या।
छोड्नु ला, म त त्यो फोनमा पनि कराउँदो
कोक खाने अलि।
ओके गाइस, हेर्नु कस्तो हेपेर कराएको, आज दिनभरि पनि भिडियो बनाएको भए दुईजना लिम्बुनीहरूले मलाई पुरा हेपेको छ है गाइस।
रहेछ।
त्यो तर त्यो भिडियो बनाएको छुइनँ नि मैले।
ए मेरो कपालमा खै लगाएको पनि देखेन के हो।
यो लाउँदाखेरि यस्तो कलर हाल्दाखेरि के भन्छ, हाइलाइट हाल्दाखेरि चाहिँ हाम्रो अलिकति मलाई हेपेको अवस्था थियो। ठिकै छ, के छैन, साथीभाइमा भइहाल्छ।
हेप्दा हेप्नु सक्नुहुन्छ फेरि सिया म्याडमलाई सबैलाई थाहा छ, जनशक्ति फाउन्डेसनको सिया म्याडमलाई हेप्न सक्छ भनेर।
अनि सुन्नुहोस्, अब चाहिँ हाम्रो यो के भन्छ जनशक्तिमा चाहिँ हाम्रो उयो के भन्छ प्रोग्राम पनि हुँदैछ, प्रमोद खडेल
प्रमोद खरेल सर आउनु हुँदैछ, हजुरहरू पनि आउनु होला।
आउनु हुँदैछ, फेसन सो छ उहाँको, हेरिदिनु होला भन्ने चाहिँ।
म त डायमन्ड डान्स गर्ने हो।
उहाँले चाहिँ आसामतिर डायमन्ड डान्स गर्नुहुन्छ होला होइन, म चाहिँ बेङ्गलोरमै गर्छु।
डायमन्ड डान्स।
अनि मितिनी र मेरो छोरी छ, अनि हजुरहरूले हेरिदिनु होला। अनि अहिलेको लागि चाहिँ
धन्यवाद।
धन्यवाद। Thank you for watching my video.
Bye bye guys.
Bye bye.